भैँसी र गाईको दुध चाहिँ जब जाडो मौसम सुरु भयो क्रमशः दिन प्रतिदिन घटिरहेको छ। गाई पालन गर्ने तपाईँ, दाना पानी दिने तपाईँ, स्याहार सम्हार गर्ने तपाईँ, तर गर्मी मौसम गएर जाडो मौसम सुरु भएपछि तपाईँले पालेको गाईको दुध बेलुकाको भन्दा बिहान कम र बिहानको भन्दा बेलुका कम भइरहेको छ। कहिले हिट स्ट्रेसको कारणले गाईको दुध घट्ने, कहिले कोल्ड स्ट्रेसको कारणले गाईको दुध घट्ने भइरहेको छ। तपाईँ यो समस्याबाट साँच्चै हैरान भइराख्नु भएको छ भने तपाईँले यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आज हामी विशेष गरेर कोल्ड स्ट्रेसको समयमा अहिले जब माघ महिना सुरु भयो, माघ महिना सुरु भइसके पछाडि दिन प्रतिदिन बाहिर तुसारो हुस्से फगी लागिरहेको छ। गाईको दुध, भैँसीको दुध दिन प्रतिदिन घट्छ। 10 लिटर दुध दिने गाईको दुध आज घटेर 4 लिटर भइरहेको छ। तपाईँले दाना पानी राम्रैसँग दिइराख्दा पनि यो समस्या तपाईँले फेस गरिराख्नु भएको छ। कसरी यसलाई हामीले जाडोबाट जोगाउने र दिइरहेको गाईको त्यो दुधलाई यथास्थितिमा पुर्याउने, आज हामी यो विषयमा छलफल गर्छौँ। हो, तपाईँले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अनि पशु स्वास्थ्य र कृषिसँग सम्बन्धित विषयवस्तुको जानकारी लिन मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। तपाईँले सबैभन्दा सुरुमा त के सोच्नुपर्छ भने तपाईँले पालेको गाई अथवा भैँसीलाई यदि तपाईँले इन्टर्नल प्यारासाइट, आन्तरिक परजीवी, नाम्ले जुकाको औषधि खुवाउनु भएको छैन भने जाडो लाग्नुभन्दा अगाडि अथवा जाडो लागिसके पछाडि पनि तपाईँले सुरुमा चाहिँ नाम्ले जुकाको औषधिहरू खुवाउनु पर्ने हुन्छ। नाम्ले जुकाको औषधि खाइसके पछाडि तपाईँले सुरुमै लिभर प्रोटेक्सन गर्नका लागि लिभर टनिक चाहिँ दिएको हुनुपर्छ। तपाईँले पालेको गाईलाई जाडो गर्मी जे जे भए पनि 4 महिना पुरा भएर 5 महिना लाग्दा चाहिँ आन्तरिक परजीवी विरुद्धको औषधि चाहिँ 12 महिनामा तपाईँले समय समय मिलाएर खाइरहेको हुनुपर्छ। यति गरिसके पछाडि अब घरायसी रूपमा तपाईँले के गर्न सक्नुहुन्छ त? जाडो मौसमको स्ट्रेसको कारणले तपाईँले पालेको गाई अथवा भैँसीको दुध घटिरहेको छ, तपाईँ हैरान हुनुभयो, तपाईँले ठेक्का लगाइराख्नु भएको छ, तर बेलुकाको भन्दा बिहान, बिहानको भन्दा बेलुका गाईको दुध भैँसीको दुध चाहिँ कम भइरहेको छ भने तपाईँले यो घरायसी विधि प्रयोग गर्नुहोस्। म तपाईँलाई आज टिप्स दिन्छु, मैले अहिले भनिसकेँ। तपाईँले यदि पालेको गाईलाई नाम्ले जुकाको दबाई खुवाउनु भएको छैन भने नाम्ले जुकाको दबाई चाहिँ खुवाउनुपर्छ है। नाम्ले जुकाको दबाई खुवाइसकेपछि तपाईँलाई दुईटा चिज आवश्यक पर्छ। तपाईँसँग एउटा चिज आफैसँग छ घरमा, होइन, जुन तपाईँहरूलाई मैले चित्रमा पनि देखाउँछु। एउटा चिज चाहिँ तपाईँले प्रयोग नगरेको पनि हुनसक्छ, त्यो के हो त भन्दा सखर। अब यो सखरले जाडोमा र गर्मीमा दुईटैमा यति राम्रो रिजल्ट दिन्छ। तपाईँले जब जाडो लाग्यो, जाडो लागिसके पछाडि यदि दुध दिने पशुवस्तुहरू, ब्याउने पशुवस्तुहरूलाई यो ठन्डा मौसममा बाहिर निकालेर खुल्ला ठाउँमा राख्ने गर्नुभएको छ भने यदि तपाईँले ब्याउने होइन ब्याएको दुध दिने पशुहरूलाई यो ठन्डा महिनामा बाहिर निकालेर खुल्ला ठाउँ जहाँ चाहिँ हावा, चिसो हावाले भेट्छ त्यस्तो ठाउँमा यदि बाँध्ने गर्नुभएको छ भने त्यसलाई चाहिँ आजैदेखि छोड्नुहोस्। तपाईँले गाईलाई खुल्ला ठाउँमा लगेर बाँध्ने गर्नुभएको छ, भैँसीलाई लगेर बाँध्ने गर्नुभएको छ भने त्यो खुल्ला ठाउँमा जहाँ चिसो हावाले भेट्ने गर्छ त्यो ठाउँमा तपाईँले लान छोड्नुहोस्, निकाल्न छोड्नुहोस्। अब नाम्ले जुकाको औषधि खुवाउनु भयो र ठन्डा मौसममा चाहिँ चिसो हावाबाट जोगिने वासस्थानको व्यवस्था गर्न सक्नु भएको छ भने तपाईँसँग घरमा नुन आफैमा छ। अझै तपाईँले दिइरहेको त्यो सेतो नुन होइन, कालो नुन जसलाई हामी बिरे नुन भन्छौँ, बिरे नुन दिनुभयो भने त अझै राम्रो भयो। त्यसले पाचन प्रक्रियालाई राम्रो गराउँछ, भोक जगाउँछ, भोक लगाउँछ, होइन। त्यो पाचन प्रक्रियालाई ठिक गरेर खाना जब पचाउँछ त्यसले पनि राम्रो रिजल्ट दिन्छ। सेतो नुनको ठाउँमा तपाईँले कालो नुन जसलाई बिरे नुन भन्छौँ त्यसको प्रयोग गर्न पनि सक्नुहुन्छ। अब नुन, त्यस पछाडि तपाईँलाई चाहिन्छ सखर। सखर तपाईँले कम्तीमा 5 केजी जति सखर ल्याउनुहोस्। अनि नुन त तपाईँसँग आफैसँग छ। बिहानको समयमा तपाईँले खोलेहरू पकाउनुहुन्छ, मकैको पिठो पकाउनुहुन्छ, के पकाउनुहुन्छ भने त्यसमा तपाईँले के गर्नुपर्छ त भन्दा 100 ग्राम सखर, र 20-25 ग्राम चाहिँ कालो नमक अथवा सेतो नुन चट्टसँगले मोल्नुहोस्, मजाले मनतातो बनाएर खोले खान दिनुहोस्, पानी खान दिनुहोस्। तपाईँले सखर र नुन मिसाएर दिनुभएको छ भने एउटा घरायसी औषधिको रूपमा तपाईँले यसलाई प्रयोग गर्नुहोस्। अब तपाईँले बिहान यो दिनुहुन्छ अनि बेलुका चाहिँ तपाईँले के दिनुहोस् त भन्दा जाडो मौसममा विशेष गरेर सुप, जुन यो चित्रमा तपाईँहरूले देख्नु भएको छ सुप, यो सुप तपाईँले किनेर ल्याउनुहोस्, एक पाव ल्याउनुहोस्, आधा केजी ल्याउनुहोस्। तपाईँ कति दिन खुवाउनुहुन्छ, मौसम कति दिनसम्म चाहिँ एकदमै चिसो बढेर गएको छ, तपाईँले सुपलाई चाहिँ बेलुकाको खोलेमा दानामा तपाईँले मनतातो पारेर दैनिक 50 ग्राम खुवाउने गर्नुहोस्। सुप 50 ग्राम तपाईँले दैनिक दिने गर्नुभएको छ भने अब तपाईँले यो 10 दिन 15 दिन दिनुहोस्, क्रमशः तपाईँको गाईको दुध चाहिँ के हुन्छ, वृद्धि हुँदै जान्छ, भैँसीको दुध चाहिँ के हुन्छ, वृद्धि हुँदै जान्छ, मेन्टेनेन्स हुन्छ। अब अर्को तपाईँले एकदमै बुझ्नुपर्ने कुरा के छ भने सामान्यतया गाई भैँसीलाई ब्याउने बेलामा र ब्याए पछाडि हामी क्याल्सियम खुवाउँछौँ, तर अरू बेला चाहिँ क्याल्सियमहरू हामीले कम खुवाउँछौँ अथवा खुवाउँदैनौँ। अझै अर्को एउटा ट्रेन्ड कस्तो खालको छ भने जब नाम्ले जुकाको औषधि खुवाउँछौँ त्यो बेलामा लिभरको दबाई खुवाउँछौँ, क्याल्सियम खुवाउँछौँ, तर तपाईँको गाईले 8-10 लिटर दुध दिँदैछ, 8-10 लिटर दुध दिइरहँदा तपाईँले महिनामा मान्नुहोस् 10 लिटर दुध दिने गाईले 300 लिटर दुध चाहिँ दिन्छ। सबैभन्दा बढी तपाईँले पालेको पशुवस्तुको चाहिँ दुधबाट क्याल्सियम के हुन्छ, टुक्रेर जान्छ। यस्तो अवस्थामा प्रत्येक महिना तपाईँले 1 लिटर चाहिँ अनिवार्य खुवाउनु पर्ने हुन्छ। र यो जाडो मौसममा चाहिँ सखर र नुन 100 ग्राम सखर र 20-25 ग्राम नुन बिहान, बेलुका 50 ग्राम तपाईँले दैनिक सुप र तपाईँले क्याल्सियम दिनको 100 ml 10 दिन 15 दिनसम्म चाहिँ रेगुलर खुवाउनु भएको छ भने तपाईँले पालेको गाईको दुध चाहिँ यथास्थितिमा पुग्ने गर्छ। जब ठन्डा महिना सुरु हुन्छ क्याल्सियमदेखि बाहिर गएर तपाईँले आइरन भिटामिन जो चाहिँ मह जस्तो अथवा सार्कोफेरल, क्युफेरल, एलफेरल जो मौरीको मह जस्तो कालो लेदो जस्तो एउटा भिटामिन तपाईँले पाउनुहुन्छ। ठन्डा मौसममा चाहिँ यो भिटामिन पनि अति उपयुक्त चाहिँ हुन्छ दुध दुहुने पशुवस्तुका लागि, कमजोर पशुवस्तुका लागि। अनि अर्को तपाईँलाई अलिकति महत्त्वपूर्ण कुरा के छ भने तपाईँले दुध दुहुने पशुवस्तुहरूलाई प्रत्येक महिनामा 1 लिटर क्याल्सियम त खुवाउनुहुन्छ, 10 दिन क्याल्सियम खुवाउनुहुन्छ, 10 दिन ग्याप राख्नुहुन्छ, तपाईँले खुवाइराख्न पाउनुभयो। तर विशेष गरेर पाउडर, मिनरल पाउडर, खनिज पाउडर भन्छौँ, यो तपाईँले 3 महिनामा एकपटक चाहिँ खुवाएको हुनुपर्छ। पशुवस्तुहरूलाई खुवाउनुहोस्। यसले दुई चारवटा फाइदाहरू छन्। एउटा त उसको शरीरका लागि आवश्यक सबै प्रकारका खनिज भिटामिनहरू यो पाउडर भिटामिनबाट प्राप्त गर्छ। अनि इन्फर्टिलिटी, बाँझोपन, रिपिट ब्रिडिङ, होइन, न्युट्रिसनल डिफिसियन्सीको समस्याहरू पनि कम भएर जान्छ। र तपाईँले पालेको पशुवस्तुहरूलाई आज मैले दिएको टिप्स मध्ये पनि तपाईँले दिइरहेको दाना पानीमा एउटा थप्नुपर्ने चिज भनेको सखर, अर्को सेतो नुनको ठाउँमा कालो नुन सक्नुभयो भने त्यो बेटर हुन्छ, त्यो राम्रो हुन्छ। र अर्को चाहिँ घरायसी जडीबुटी मरमसलाको रूपमा प्रयोग गर्ने सुप। त्यो सुप तपाईँले 50 ग्राम मात्रै दैनिक खुवाउनु भएको छ भने चिसोको कारणले भएको स्ट्रेस र उत्पादन जुन लस भइरहेको छ त्यसलाई चाहिँ मेन्टेनेन्स गर्न सक्छ। मैले तपाईँलाई सार्कोफेरल र मिनरल पाउडरको विषयमा चाहिँ किन पनि जानकारी दिएँ त भन्दा यो 12 महिनामा तपाईँले करिबन 3 महिनामा एकपटक मिनरल पाउडर र कम्तीमा 2 महिना 3 महिनामा एकपटक आइरन टनिकहरू दुध दुहुने पशुवस्तु र ब्याउने पशुवस्तुहरूलाई प्रयोग गर्नुहोस्। तपाईँ यदि व्यावसायिक गाई पालन गर्दै हुनुहुन्छ, निर्वाहमुखी गाई पालन गर्दै हुनुहुन्छ भने यो विधिबाट तपाईँले जाडो मौसम सुरु भएपछि आफूले पालेको पशुवस्तुमा यो सूत्र प्रयोग गरेको खण्डमा तपाईँले पालेको पशुवस्तुको दुध वृद्धि हुन्छ। तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। जय पशुधन।